आज यो दल्दले बाट कुम्सोतको उकालो बाटोमा हिँडिँदैछ है। बीचबीचमा मोडहरू छन्। यो एकदम उकालो छ यहाँ बाटो। हामी अगाडि पनि बनाउनु पर्ने थियो भिडियो, अगाडि तल तलको मोडहरूमा चाहिँ बनाइएन। अहिले चाहिँ नि यो गाडी चलाएर भिडियो बनाउन अलिकति सजिलो होला जस्तो लागेर मात्रै बनाएको, नत्र ठुला ठुला मोडहरूमा गराउन सकिएन। जङ्गलको बाटो, यहाँ पानी आउँदाखेरि एकै दिनको पानीले यस्तो गराएको रहेछ बिच बाटोमा। अब बर्खाभरिमा के के हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन। बर्खामा त यो बाटो नै बन्द हुन्छ, अहिले हिउँदको बेलामा मात्रै। ल अगाडिबाट पनि ओह्रालो झरेर आउनुभएको छ। मोडहरू यहाँ बडा खतरनाक खतरनाक मोडहरू छन्, गाडी स्पिडमा चलाउन सकिँदैन, मिल्दैन, हुँदैन। ल हेर्नुहोस् उकालो। मौसम गर्मीको बेला हो तर जाडो भएको छ आज हामीलाई। खतरनाक मोडहरू छन्। हर्न बजाउनुको उद्देश्य यही हुन्छ, मोड मोडमा साथीहरू अगाडिबाट पनि आउनुहुन्छ भनेर। ल हामी धेरै माथि आइयो। यो ठाउँमा आउँदाखेरि यस्तो लाग्छ कि एउटा देशबाट अर्को देश गयो जस्तो फिल हुन्छ, किनभने यहाँ एकदम खाडल थियो। यो खाडलमा चिनेर वारिपारीको डाँडाबाट डाँडामा जाने सिस्टम बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ, यो यतापट्टि एउटा डाँडा पहाड छ भने यो बिचको बाटो यो चिनेर तलबाट खाल्टोबाट चिनेर बनाइएको छ। उतापट्टि फेरि अर्को डाँडा छ। हामी आएको बाटो त्यो भइरहेको त्यो थियो भने अब हामी जाने बाटो यो यता अगाडिको हो। यहाँ देख्नुहुन्छ। अब फेरि अगाडि बढौँ। हामीले यो 5-7 मिनटको भिडियो बनाएर युट्युबमै हाल्नेछौँ भनेर बनाएकै छौँ। खासै त्यस्तो एकदम प्रोफेसनल तरिकाको युट्युब चाहिँ होइन हाम्रो, मनोरञ्जनको लागि बनाइएको छ। आफ्नै घरायसी कुराहरू धेरै अपलोड गरिएको छ। यहाँ अस्ति मात्र एक दिन पानी आएको थियो, त्यो पानीले खोतलेर बाटो यस्तो बनाएको रहेछ। बर्खामा त यहाँ आउनै नआउने हुन्छ, धेरै कोही आउँदैन पनि। घाँस काट्ने व्यक्तिहरू आएर पनि धेरै मुस्किलले रिटर्न जानुहुन्छ। हामी आउँदा आउँदै कुम्सोत डाँडा लगभग लगभग पुग्न लागिरहेको छ। जाडो देप्तिने डाँडा पर्छ। ओ उहाँ उता माथि बाटो अहिले हामी आइसक्यो, कुम्सोत डाँडा आइयो। अब जाडो पनि अति नै भएको छ। नानी तिमीलाई भएको आएन?
नै।
भएको छैन हो र? तर मलाई मात्रै हो जाडो भएको। ल बाँसका घारीहरू। आज खास यता आउनुको कारण मेरो नानीहरूले पहाड जाऊँ न, पहाड कस्तो हुन्छ भनेर हेर्ने रहर गरेका थिए र पहाड घुमाउन लिएर आएको खास। ल अब आजको भिडियो हामीले यहीँ समाप्त गर्छौँ। हामी खास कुम्सोत भन्ने ठाउँमा आइपुग्यौँ।